मानसिक सन्तुलन ठिक पो छैन कि दुर्गाजीको जस्तो देख्छु म चाहिँ। यद्यपि दुर्गाजी मेरो छिमेकी हो, पोलिटिकल चेत त छँदै छैन राजनीतिक चेत दुर्गा प्रसाईसँग। उहाँको भाषा हेर्नु न, भाषा छनौट हेर्नु न, उहाँ प्रहार कसरी गर्नुहुन्छ? पर्सनल लाइफलाई पक्रिएर प्रहार गर्नुहुन्छ, राजनीति उहाँ कुरा गर्नुहुन्न।
काण्डै काण्ड। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य तथा राष्ट्रिय युवा सङ्घका पूर्व अध्यक्ष तथा राष्ट्रिय खेलकुद महासङ्घका चाहिँ पूर्व अध्यक्ष समेत रहनुभएको व्यक्तित्व रमेश पौडेल आजको अतिथि हुनुहुन्छ। तिहार सकिएको छ, तिहारसँगै देशको राजनीतिको सवालमा सबैको चासो र चिन्ता व्यक्त भइरहेको छ। के अहिलेकै यथास्थितिबाट राजनीतिक दलहरूको बीचमा राष्ट्रिय सहमति खोज्ने, राष्ट्रिय सहमतिको सरकार बनाउने या वर्तमान गठबन्धनलाई नै अगाडि बढाउने, यो व्यवस्थालाई कसरी अगाडि बढाउने भन्ने विषयमा यस पूर्व नै तिहार अघि मेजर 12 बुँदे सम्बद्ध दलहरूको बीचमा गरिएको राष्ट्रिय सहमतिपछि टिकटक ब्यान्ड र व्यवस्थालाई बचाउने गरी दलहरूको बीचमा एक किसिमको आन्तरिक सहमति भएको देखिन्छ, जहाँ प्रधानमन्त्रीले बोले अनुसार सत्ता पक्ष, प्रतिपक्ष, प्रमुख प्रतिपक्ष यी सबै दलहरूको सहमतिका आधारबाट व्यवस्था विरुद्ध प्रहार भएका कैयन प्रवृत्तिका विरुद्ध सिङ्गो एक ढिक्का भएर अगाडि बढ्ने निचोड र निष्कर्षमा दलहरू पुगेको देखिन्छ। यो भन्नुको तात्पर्य के वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि सिन या अनसिन रूपमा के नेपालको वर्तमान व्यवस्थामाथि प्रहार सुरु भएको हो? प्रहार कसले प्रहार गर्न थाल्यो कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अहिले यो व्यवस्थामाथि प्रहारको शिकार कहिलेसम्म खेप्नुपर्ने हो? यो सँगै अहिले टिकटक ब्यान्डको विषयलाई लिएर पक्ष र विपक्षमा जनमत देखिएको छ। एक थरीले टिकटक ब्यान गर्नु सरकारको अत्यन्त उत्कृष्ट काम भएको भन्दै प्रशंसा गरिरहेको अवस्था छ, त अर्को थरीले सूचना र प्रविधिको युगमा अर्थात् यो अहिलेको टेक्नोलोजीको जमानामा, डिजिटलको जमानामा के केही एप्सलाई प्रतिबन्ध या भनौँ यसलाई बन्द गर्दैमा प्रविधिसँगको सामिप्यता या यससँगको सहकार्य या यससँगको जुन अहिलेको दौड चलिरहेको छ विश्व, के यसबाट नेपाल अछुतो रहन सक्ला आगामी दिनमा? टिकटक ब्यान्डले के नेपालको अहिलेको विकृति र परिवारको चाहिँ आन्तरिक सम्बन्धहरू बिग्रेको भन्ने कैयौँ तर्क प्रस्तुत गरिरहँदा के टिकटक मात्रै त्यस्तो साधन हो जसले यो विकृत ल्याएको हो या यसका पछाडि अन्य प्लेटफर्म पनि छन्? र सँगै मङ्सिर 7 गते दुई पक्षको बीचमा एउटा आन्दोलन जस्तो देखिन्छ। एक थरी यो व्यवस्था र वर्तमान दलहरूको कर्तुतका विरुद्ध व्यवस्थालाई नै प्रहार गर्ने गरी दुर्गा प्रसाईले काठमाडौँ केन्द्रित जनप्रदर्शन या आफ्नो शक्ति प्रदर्शन गरिरहँदा त्यसैलाई काउन्टर हुने गरी नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घले त्यसै दिन हजारौँ लाखौँ कार्यकर्ता उतार्ने गरी प्रदर्शन गर्ने, कालोबजारी, भ्रष्टाचार र व्यथिति र अहिलेको सरकारको असक्षमताको विरुद्धमा उसले प्रदर्शन गर्ने जनाएको छ। यो के दुर्गा प्रसाईँ लक्षित कार्यक्रम हो या सरकार विरुद्धको लडाइँ हो, या दुर्गा प्रसाईले एमाले लक्षित त्यो कार्यक्रम गरिरहनु भएको छ या व्यवस्था विरुद्ध गरिरहनु भएको छ? आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य रमेश पौडेलजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
अब तिहार पनि सकियो, सबैको ध्यान अब देशको राजनीति, आम जनताको चासो चिन्ता, एकातिर प्राकृतिक प्रकोप, अर्कोतिर अर्थतन्त्र, दिनानुदिन जोडिएका दैनिकीसँगको विषय, बेरोजगारीको विषय, यावत विषयहरू छन्। हेर्नुहोस् पौडेल सर, तपाईँ आफै पार्टीको एउटा कमिटीमा हुनुहुन्छ, राष्ट्रिय युवा सङ्घको अध्यक्ष भइसक्नु भएको छ, खेलकुद महासङ्घको अध्यक्ष भएर आउनुभयो, युवा विशेष त युवासँग तपाईँ निकट भएर तिनको मनोविज्ञान मनोभावना धेरै बुझ्नु भएको छ सर। अब कुरा गरौँ अहिले समाजमा विकृत फैलाएको, अराजकता मौलाएको र पारिवारिक सम्बन्धलाई नै बिथोल्ने गरी चाहिँ टिकटकको प्रयोग भएको भन्ने सरकारको ठम्मै देखिन्छ र सरकारले एउटा प्लेटफर्म या अर्थात् सूचनाको एउटा एप्स टिकटकलाई ब्यान गरेको अवस्था छ। यसका पक्ष विपक्षमा जनमत देखिएको छ। प्रधानमन्त्री भन्नुहुन्छ यसमा सहमति भएको छ सबै पोलिटिकल पार्टीहरूको बिचमा। तपाईँलाई के लाग्छ, यो सरकारको निर्णय जायज या अलिकति अनम्याच्योर या ठिकै हो, समयअनुसार चाहिँ सरकारले यसलाई भनौँ न नियमन गर्नुपर्ने, यसलाई चाहिँ आफ्नो निगरानी राख्नुपर्ने, ब्यान चाहिँ गर्नु ठिक थिएन भन्ने तपाईँको तर्क के यसको पक्ष विपक्षमा प्लिज?
सोसियल प्लेटफर्महरू बन्द गरेर मान्छेका आवाजहरू बन्द गर्न सकिन्न। शाही शासनका बेलामा राजा जब सक्रिय भए उनले धेरै मिडियाहरू बन्द गरे, हैन? तर त्यो बन्द गर्दै गर्दा उनको व्यवस्था बच्यो? बचेन। त्यो भएको कारणले सोसियल साइटहरू बन्द गर्दैमा मान्छेका आवाजहरू बन्द हुँदैन। त्यसलाई नियमन गर्नु जरुरी थियो। म अलिकति पछाडि फ्ल्यासब्याकमा जान चाहन्छु। जति बेला हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी ओली मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो र सञ्चार मन्त्री गोकुल बास्कोटा हुनुहुन्थ्यो, उहाँले सामाजिक सञ्जाललाई नियमन गर्ने कुराको कुरा उठाउनु भएको थियो, होइन? त्यसमा को विज्ञापन या त्यसको दर्ताको कुरा उठाउनु भएको थियो। तर त्यो कुरा हामीले त्यो कुरा उठाउँदै गर्दा, तत्कालीन सञ्चार मन्त्रीले त्यो कुरा उठाउँदै गर्दा, तत्कालीन सरकारले त्यो कुरा उठाउँदै गर्दा धेरै साथीहरूले स्यालो हिची यहाँ मच्याउनु भयो। डेमोक्रेसी बोल्न पाउनुपर्छ, डेमोक्रेसीमा बोल्न पाउने व्यवस्था हो डेमोक्रेसी भनेर भन्नुभयो। आज जसले समर्थन गरेर टिकटक बन्द गरिरहनु भएका छ तिनी साथीहरूले पनि के हो त भन्दाखेरि त्यो कुरा चाहिँ बेठिक छ भनेर भन्नुभयो। आज उहाँहरू टिकटक बन्द गर्ने तहमा पुग्नुभएको छ। यो चाहिँ फगत टिकटक बन्द भयो या एउटा प्लेटफर्म बन्द भयो भन्ने मात्रै होइन, यसलाई ग्लोबल पोलिटिक्ससँग हामीले जोड्नु जरुरी छ र ग्लोबल इकोनोमीसँग पनि जोड्नु जरुरी छ। यो चिनियाहरूले विकास गरेको एउटा प्लेटफर्म हो। त्यो भएको कारणले यसलाई चाहिँ धेरै पश्चिमा देशहरूले र धेरै देशहरूले ब्यान्ड गरेका थिए। त्यो भएकोले के हो त, चिनिया प्लेटफर्म भनेर पनि कतिले ब्यान्ड गरेको परिस्थिति थियो। ठिक ती ब्यान्ड गर्ने देशहरूले नेपाललाई पनि प्रत्यक्ष या परोक्ष रूपमा बन्द गर्नुपर्छ भनेर दबाब दिएको भन्ने हामी सुनिरहेका थियौँ र अहिले आएर बन्द भएको छ। त्यो कारणले कतै यो सरकार त्यतैतिर लम्पसार परेर उनीहरूलाई खुसी पार्नका लागि र कुनै पक्ष को कुनै एक्सेसमा या कुनै धारमा दुनियाँको चाहिँ नि त्यो पावरको राजनीतिमा कतैतिर चाहिँ नि लसिनका लागि यो बन्द गरिएको त होइन। त्यो खालका प्रश्नहरू र त्यो खालका सवालहरू उठिरहेका छन्। त्यो अर्थमा हाम्रो चाहिँ कुरा के हो त भन्दाखेरि यो टिकटक बन्द गर्ने कुरालाई हामीले नियमन गर्नु पर्थ्यो। त्यहाँ आउने गलत कुरालाई हामीले रोक्न सक्थ्यौँ, होइन? एनटिए नेपाल दूरसञ्चार प्राधिकरण थियो, त्यसले चाहिँ नियमन गर्ने, त्यस्ता कुरालाई रोक भनेर चाहिँ नि सबै सञ्चारका जति पनि निकायहरू छन्, प्रधायक निकायहरू, यिनीहरूलाई चाहिँ परिपत्र गर्न सक्थ्यो, रोकाउन सक्थ्यो र टिकटकलाई आफैलाई पनि कुराकानी गर्न सक्थ्यो। तर सरकारले त्यता जानुको साटो सरकार उल्टो बाटो हिँड्यो। यो उल्टो बाटोले लोकतन्त्रलाई, उल्टो बाटोले हाम्रो चाहिँ अभिव्यक्तिको स्वतन्त्रतालाई मजबुत बनाउँदैन। के आयो त्यसमा? यो टिभीमा पनि त तपाईँको टिभीमा त्यस्तो सामग्री बनाएर प्रसारण गरिदिनु हो भने त टिभीमा पनि त बज्ला नि त।
हो नि।
यसको मतलब के टिभी बन्द गर्ने अब कि टिभीमा बन्ने कन्टेन्टहरू माथि हेर्ने? कन्टेन्ट कस्तो आइरहेछ, हामीले त कन्टेन्टलाई नियमन गर्नु पर्थ्यो, तर सरकार उल्टोतिर चल्यो। उसले त के हो भने तपाईँलाई रोग लाग्यो, तपाईँलाई टाउको दुख्यो भने सिटामोल या फ्लेक्जन या के दबाई दिएर चाहिँ तपाईँको टाउको दुखेको या घाँटी दुखेको टन्सिल भयो भने त्यो दबाई दिनुपर्नेमा यो घाँटी या यो टाउको दुखिरहन्छ काटेर फालिदिउँ, घाँटी नै काटेर फालिदियो भने त लन्ठै साफ भनेर ऊ लन्टा साफ गर्ने नीति सरकारले लियो। यो चाहिँ सरासर हामीले कल्पना गरेको व्यवस्था को विरुद्धमा छ र यस्तो कुरा गर्नु हुँदैन थियो भन्ने मेरो र हाम्रो ठमिया यो।
तर यो सरकारले या एक थरीले के भने समाजमा अराजकता, नेगेटिभिटी, जसले चाहिँ विभिन्न किसिमका विकृतिहरू या अश्लीलताहरू विभिन्न देखायो भन्ने कुराहरू आयो, जसलाई लिएर यो तर्क प्रस्तुत गरिरहनु भएको छ एक थरीले। अर्को थरीले तपाईँले भने जस्तै तर्क यो वास्तवमै यो गर्नु हुँदैन थियो, यो त बिल्कुल गलत हो, किनभने सेन्सर गर्ने ठाउँ हुँदाहुँदै यसको नियमन गर्ने यदि राज्य छ भने गर्नु पर्थ्यो। तर राज्यले चाहिँ यो नियमन गर्नका निम्ति केही दिन पहिले निर्देशिका जारी गर्यो, हामी यो यो गर्ने यो यो गर्नुपर्छ भनेर। तर एकाएक चाहिँ यो निर्णय आइसकेपछि त्यसका युजर या त्यसको फलोवरहरू जति पनि हुनुहुन्थ्यो त्यो प्रयोगकर्ताहरू, उहाँहरूलाई ठुलो एउटा मार पऱ्यो। यसको डिबेट भइरहेको छ, भले अब यो अन्य विषय त अब कता कता पुग्छ हेर्न बाँकी छ। सरकारलाई के तपाईँलाई पनि लाग्छ कि यसले नेगेटिभिटी फैलाएकै थियो, यो अराजकतातिर थियो, यसले हाम्रो समाज, हाम्रो अब चालचलन या हाम्रो युवा पिँढी या हाम्रा बालबालिकाको मनोविज्ञान असर गरेको थियो लाग्छ लाग्दैन?
तपाईँलाई मैले अघि भने नि, टिकटकले या टिकटकका कन्टेन्टले केले नेगेटिभिटी फैलायो? टिकटकले फैलायो, टिकटकमा आउने कन्टेन्टहरूले फैलायो। ती कन्टेन्टहरू त्यस्ता थिए भने कन्टेन्टहरूलाई सेन्सर गर्न सकिन्थ्यो, रोक्न सकिन्थ्यो, नियमन गर्न सकिन्थ्यो, नियमनकारी निकायहरूलाई बलियो बनाउन सकिन्थ्यो। तर टाउको दुख्यो भनेर घाँटी काट्ने कुरा ठिक हो त? तपाईँ तपाईँ एउटा मिडियाकर्मी, तपाईँ माथि नै मेरो एउटा सवाल, के यो ठिक हो? तपाईँ नै उत्तर दिनुहोस्।
त्यो गलत हो,
गलत हो। हो, तपाईँ र हामी सहमत भयौँ, यो गलत हो।
ट्रिटमेन्ट गर्ने हो, ट्रिटमेन्ट गर्ने हो।
ठिक त्यसै गरी के हो त भन्दा देशैभरिका आम मान्छेको कुरा यही छ, यो कुरा बेठिक भयो। त्यसबाट आउने कन्टेन्टहरूले समाजका हाम्रा मूल्य, हाम्रा मान्यताहरू, जे हाम्रा परापूर्वकालदेखि हामीले स्थापना गरेका हाम्रा जे मानकहरू छन् त्यो भत्काउनतिर, हाम्रा सभ्यता, हाम्रो संस्कृतिमाथि आक्रमण गर्यो या त्यसलाई कमजोर बनाउने कुरा गर्यो, त्यो कुरामा सहमत हुन सकिएला। तर यसको मतलब त्यो टिकटक होइन, कन्टेन्टहरूले गरे त्यो कुरा। ती कन्टेन्टहरू रोकिदिन सक्थ्यौँ नि त हामी, किन त्यो कुरातिर सरकारले सोचेन? यति टिकटकसँगै यति धेरै अतालिनु पर्ने, हाम्रो डेमोक्रेसी, हाम्रो व्यवस्था, हाम्रो ऊ चाहिँ टिकटकले नै हटाइदिन सक्ने त्यो खालको अवस्था हो त?
त्यो मनोविज्ञान किन बन्यो त? त्यो प्रविधि या टिकटकको आधिकारिकतासँग गएर या उहाँहरूको आधिकारिक जो हो टिकटकको चाहिँ सिङ्गापुरलाई हामीले भनेर यो गर्न सक्ने या त्यो सफ्टवेयर मार्फत निगरानी गर्न सक्ने, नेपाल सरकार आफैले पनि गर्न सक्ने ठाउँ देख्नु हुँदैन थियो या सरकार अतालियो? तपाईँले भने जस्तै ऊ चाहिँ मनोवैज्ञानिक रूपमा के सोच्न बाध्य भयो भने अब टिकटकले हामीमाथि प्रहार भयो, हाम्रा कर्तुतमाथि चाहिँ बाहिर निकाल्न थाल्यो र भोलि गएर हामीलाई नै नङ्ग्याउने हो कि भन्ने यो मनोविज्ञान बढेको
यस्तो छ, डेमोक्रेसी भनेको ट्रान्सपरेन्सी हो, पारदर्शिता हो।
हो।
यसको मूल फन्डामेन्टल कुरै भनेको ट्रान्सपरेन्सी हो। डेमोक्रेसी भनेको हरेक चिज जनताले जान्न पाउनुपर्छ, त्यसैले त डेमोक्रेसी। हामीले किन राजतन्त्र फ्याल्यौँ? हामी किन राजतन्त्रका विरुद्धमा छौँ? किन हामी एकदलीय तानाशाहीताका विरुद्धमा छौँ? किनकि त्यहाँ चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथिको नियन्त्रण हुन्छ। त्यो भएको कारणले अभिव्यक्ति स्वतन्त्रतामाथिको नियन्त्रण त यो सही विषय हुनै सक्दैन। अहिलेको 21औं सदीको जमानामा यो अभिव्यक्ति स्वतन्त्रतामाथिको नियन्त्रणलाई हामीले जायज मान्नु हुँदैन र जायज हुँदा पनि होइन। यस अर्थमा यो चाहिँ काहीँ न काहीँ मैले अघि सुरुमै यो विषय उठान गर्दा भनेको थिएँ, जियोपोलिटिक्सको खेल यो एप्समा छ, त्यो चपेटामा टिकटक परेको भन्ने कुरा सहज मान्छेले अनुमान लाउन सक्छ।
जियोपोलिटिक्स यो चपेटा पर्यो त्यसो भए। तर यो राष्ट्रिय सहमति हुँदा मान्छेहरू एक किसिमले भन्यो भने यसलाई खिसीटुरी गर्ने कि यसलाई हास्यास्पद जस्तो देख्ने कि सर, व्यथितिका विरुद्ध, विसङ्गतिका विरुद्ध, देशको चाहिँ जनजीविकाको सवालमा, आम पब्लिकका इस्युजहरूमा, राष्ट्रिय समस्या हल गर्ने सवालमा, राष्ट्रियताको सवालमा एक हुनुपर्ने ठाउँमा टिकटक जस्तो एउटा एप्सका निम्ति राष्ट्रिय सहमति भयो भनेर प्रधानमन्त्रीले भन्नुभयो, के लाग्छ तपाईँलाई?
यस्तो छ, प्रधानमन्त्रीले को कोसँग राष्ट्रिय सहमति गर्नुभयो थाहा छैन।
भनिहाल्नु भने भक्तपुरमा पुगेर भन्नुभयो नि नेपाल सम्मतको दिन।
यस्तो उहाँले भनेका सबै कुरा साँचो हुन्छन्। यो छेपारालेलाई पनि माथ गर्ने, कलर फेरिराख्ने, अभिव्यक्ति फेरिराख्ने नेपालमा एउटै राजनीतिक कर्मी कोही छन् भने पुष्पकमल दाहाल प्रचण्ड हुन्। त्यो भएको कारणले प्रचण्डले आफूलाई कभर, आफ्नो यो कुराबाट बच्नका लागि कभर बनाउनको लागि त्यो अभिव्यक्ति दिएका हुन् जस्तो मलाई लाग्छ।
त्यसो भए यसमा एमालेको सहमति होइन?
एमालेको यस्तो छ, सुन्नु न, तपाईँलाई सुन्नु,
महेश बस्नेतजीहरू, केपी शर्मा ओलीजीहरू, कैयौँ जीहरूले चाहिँ सहमति गरेको कुराहरू पनि बाहिर आएको छ नि त। प्रधानमन्त्रीज्यूले आफैले भनेको कुरालाई यदि मान्ने हो भने त्यहाँ एमाले अध्यक्ष ओलीले पनि साथ दिएको कुरा गर्नुभएको छ।
यस्तो छ, तपाईँलाई हाम्रो पार्टीका श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेलले एउटा स्ट्याटस तत्काल बन्द हुने बित्तिकै स्ट्याटस लेख्नुभयो।
मैले हेरेँ त्यो सामाजिक सञ्जालमा लेखेको हो।
यसको मतलब संस्थागत हिसाबले पार्टी महासचिवले त्यो कुरा गरिरहनु भएको छ। त्यो स्ट्याटसले हाम्रो सहमति थियो भन्ने कुरा जनाउँछ र?
त्यो व्यक्तिगत विचार पनि हुनसक्छ नि त उहाँको, त आधिकारिक लेटर प्याडै छैन, कहाँ पार्टीको आधिकारिक आएर त्यो व्यक्तिगत त तपाईँलाई इन्डिभिजुअल फ्रिडम त छ नि त।
व्यक्तिगत विचार होइन। यस्तो छ, सुन्नु न, यस्तो छ, सुन्नु न, त्यस्तो होइन। यस्तो छ, पार्टी महासचिव फगत व्यक्ति मात्रै होइन। पार्टी महासचिवलाई व्यक्ति बुझ्न थाल्यौँ भने हामी गलत ठाउँमा पुग्छौँ।
त्यसो भए शङ्कर पोखरेलले बोलेको चिज चाहिँ केपी ओलीजीको भोइस नै हो त?
केपी ओलीको भोइस हुन्न थियो भने शङ्कर पोखरेलले त्यो कुरा बोल्नुहुन्न थियो।
यो बारेमा अध्यक्ष बोल्नु भएको छैन नि त तपाईँ।
यस्तो छ, सबै कुरामा सबै मान्छे बोल्नुपर्छ भन्ने छैन नि।
महेश बस्नेतजीको चाहिँ त्यो अस्तिको एउटा टेलिभिजनको अन्तर्वार्ता पनि हेरियो, सबै विषयवस्तु उहाँको के काण्डहरू पनि बाहिर ल्याउने विषय जो दुर्गा प्रसाईले गर्नुभयो, त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भने सोसल मिडियाहरू सब ब्यान्ड गर्नुपर्छ, नियमन गर्नुपर्छ, यो चाहिँदैन।
यस्तो छ, उहाँले नियमनको विषय उठाउनु भएको हो।
किन भन्नुभयो त उहाँले?
नियमनको विषय त हामीले लामो समयदेखि उठाइरहेकै थियौँ।
बन्द भएपछि स्वागत गर्ने सबभन्दा पहिले उहाँ हो, हेर्नुहोस्।
यस्तो छ, नियमनको विषय उठाएको हो उहाँले। अब अरू त कति व्यक्तिगत दृष्टिकोणहरू, व्यक्तिगत सामूहिक धारणा, पार्टीको दृष्टिकोण नबनाउन्जेलसम्म हरेक मान्छेका कुरा व्यक्तिगत भन्छन्। अध्यक्ष महासचिवले बोलिसकेपछि त्यो संस्थागत भोइस आउँछ। संस्थागत भोइस हाम्रो पार्टीको महासचिवले बोलिसक्नुभयो, त्यही हाम्रो संस्थागत भोइस हो।
त्यसो भए सरकारले जे गर्यो गलत गर्यो।
सरकारले यो कुरा गर्नु हुँदैन थियो, यसलाई नियमन गर्नु पर्थ्यो।
अब यहाँबाट चाहिँ मान्छेहरूले दलहरूप्रति र यो व्यवस्थाप्रति पनि प्रश्न खडा गर्न थाले। बोल्न पाउने स्वतन्त्रताका निम्ति संविधानमा लेख्यौँ हामीले, मौलिक अधिकारमा सबै कुरा गऱ्यौँ। हिजो यो पञ्चायतका विरुद्ध, त्यो तानाशाह निरङ्कुशताका विरुद्ध हामी लडेर आयौँ। आज यो सरकार, यो गठबन्धन या यो अहिलेको गणतान्त्रिक व्यवस्थामा समेत प्रतिबन्ध भन्ने कुरा त यो त डेमोक्रेसीमा प्रतिबन्ध भन्ने कुरा हुँदैन है सर, यो गलत हो।
हुँदैन, हुँदैन। त्यसमा यस्तो छ, प्रतिबन्धका विरुद्धमा छौँ हामी।
प्रतिबन्ध भन्ने त निरङ्कुश त भइहाल्यो नि। प्रचण्डबाट यो अपेक्षा तपाईँले गर्नुभएको थियो।
तपाईँ हामी सँगसँगै यस्तो छ,
पुष्पकमल दाहाल प्रचण्ड 10 वर्ष जनयुद्ध लडेर आउनुभयो, जसले यो निमुखा गरिब उत्पीडन ती वर्ग शोषित पीडितहरूको आवाज बोल्ने हामी भनेर गाउँ गाउँबाट मान्छे उठाउनुभयो उहाँले।
तपाईँलाई एउटा
आज उहाँ नै त्यो हजुर।
कुरो भनौँ, प्रचण्ड ती व्यक्ति हुन् जो सबैसँग आफूलाई सेन्टरमा राखेर सेल्फ सेन्ट्रिक पात्र हुन्, सबैसँग उनी मिल्न सक्छन्, आफूलाई फाइदा हुन्छ भने। तपाईँकोले प्रचण्डले के बोले, के गरे,
त यो निर्णय हुँदा कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टी समेत लाचार देख्यो नि।
त्यो कुरा चाहिँ नि महत्त्वपूर्ण।
कङ्ग्रेसका महामन्त्री बाहेक कङ्ग्रेस किन लाचार बन्यो त?
काङ्ग्रेस
कङ्ग्रेस होइन त डेमोक्रेसी, तपाईँहरू होइन 46 सालपछि परिवर्तन 62 63 आज वाक स्वतन्त्रता ल्याउने तपाईँहरू, अनि कङ्ग्रेस चाहिँ लाचार भएर चाहिँ प्रचण्डको पछि लाग्ने,
तपाईँले यस्तो छ, तपाईँलाई एउटा कुरो भनौँ, तपाईँ अहिले त कङ्ग्रेस त प्रचण्डको पुच्छर भएको छ नि। कङ्ग्रेस आफ्नो स्ट्रेन्थमा छ र भनेको, कङ्ग्रेस विचारका हिसाबले, दृष्टिकोणका हिसाबले, कार्यक्रमका हिसाबले, मान्यताका हिसाबले कङ्ग्रेस कङ्ग्रेस जस्तो भइदिएको भए यो प्रब्लम रहन्थ्यो र?
जे गर्यो ठिक, टिकटक ब्यान्ड भयो ठिक छ भनेर बसिरहेको छ कङ्ग्रेस।
सुन्नु न, यो व्यवस्थामा आएका जे जे सङ्कटहरू तपाईँ कुरा गर्नुहुन्छ, यी सबै आउनुको पछाडि कङ्ग्रेस होइन र? कङ्ग्रेस कङ्ग्रेसै रहेन। कङ्ग्रेसले आफूलाई कङ्ग्रेसकै रूपमा उभ्याएको हुन्थ्यो भने यी सङ्कटहरू आउँदैन थिए।
कङ्ग्रेस कङ्ग्रेस रहेन कि देउबाले कङ्ग्रेसलाई त्यो हालत बनाइदिनु भयो।
देउबा अहिले सभापति हुनुहुन्छ, त्यो भएको कारणले देउबाले काङ्ग्रेसलाई त्यो हालत बनाइदिनु भयो या काङ्ग्रेस देउबाको पथमा हिँड्यो, जे भने पनि कुरा एउटै।
खैर अब यो हेरौँ, आशा गरौँ यसलाई अदालत जाने कुरा पनि भइरहेको छ, यसको अब दर्ता प्रोसेस भयो भने सायद ओपन पनि हुन्छ होला। यो टिकटक यदि भोलिको दिनमा चाहिँ आयो भने अब फेरि आउला या योभन्दा अरू एडभान्स रूपमा आउला, यदि त्यो भयो भने त्यसलाई कसरी प्रयोग गर्ने या त्यसले दिने म्यासेज के हुनसक्छ त आगामी दिनमा? के हो त प्रविधिको कसरी प्रयोग गर्ने रमेशजी, त्यो त भन्नु पर्यो नि त अब।
यस्तो छ, टिकटक मात्रै होइन, सबै सोसल प्लेटफर्म्सहरूलाई हामीले चाहिँ समाजमा सही सन्देश स्थापित गर्नका लागि, हाम्रो समाजलाई सही दिशामा अगाडि बढाउनको लागि, मनोरञ्जनको लागि, सूचनाका लागि हामीले चाहिँ प्रयोग गर्नु पर्थ्यो।
यस।
हाम्रा आवाजहरू त्यस मार्फत प्रस्फुटित गर्नका लागि पनि प्रयोग गर्न पाउँछौँ हामीले, तर त्यसले हाम्रा मान्यताहरू, हाम्रा मानकहरू, हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई चाहिँ त्यसले प्रहार गर्नु र कमजोर गर्नु हुन्न र हुन दिनुहुन्न। त्यसका लागि नियामक निकाय नियमन जरुरी छ।
तर अहिलेको पछिल्लो समयको प्रविधि विकास ग्लोबली यहाँ मात्र होइन, प्रविधिसँग हामी चल्ने कि सर प्रविधिलाई ब्यान गर्ने भन्ने बहस पनि चलिरहेको छ। अहिले मान्छेहरूले एक तहमा सतहमा के पनि बहस चल्यो भने नेताहरूको कर्तुतहरू जब बाहिरिन थाल्यो, इनका भ्रष्टाचारका विषय, इनका पारिवारिक विषय, इनका लवाई खवाई, इनको पारदर्शिताको सवालमा हरेक विषय जब बाहिरिन थाल्यो इनका काण्डहरू, त्यसपछि अतालिएर यी चाहिँ त्रसित बनेपछि अब प्रविधिमाथि नै प्रहार गर्न थालियो भन्ने तर्कलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यस्तो छ, यो तर्क मान्छेले उठाउन सक्छन् होइन, यसलाई मैले अन्यथा मान्दैन, तर हामीले भेडी बाख्री एकै धोक्री भन्छ हाम्रो पूर्वतिर, सबैलाई एउटै डालामा हालेर हामीले विश्लेषण गर्नु हुँदैन।
हो त। डालोमा।
नेता सबै चोर त्यो भन्नु हुँदैन। र नेता पनि, नेता भन्ने बित्तिकै हिजो म एउटा पेपरमा हेर्दै थिएँ, चिनीको अभावको कुरा हेर्दै थिएँ, तेलको अभावको एक कुरा हेर्दै थिएँ, भ्रष्टाचारको कुरा हेर्दै थिएँ, एउटा पेपर यसो हेरे समाएर हेरेको हेर्दै थिएँ। नेता भनेको फगत पोलिटिकल लिडर कि व्यापारको पनि नेता हुन्छ, जर्नलिजम पत्रकारिताको पनि नेता हुन्छ, कर्मचारीको पनि नेता हुन्छ, हरेक सम्बन्धहरूको आर्मीको पनि नेता हुन्छ, प्रहरीको पनि नेता हुन्छ, हरेक इन्स्टिट्युसन्सको नेता हुन्छ, घरको पनि नेता हुन्छ। भनेपछि नेता भनेको चाहिँ फगत पोलिटिकल लिडरकालाई र पोलिटिक्स र पोलिटिकल लिडरहरूलाई मात्रै नेता मानियो नि त। यहीँनिरबाट हामी चुकिरहेका छौँ। लिडर सुधार्नुपर्छ, यसको मतलब के हो भने घर सुधार्नुपर्छ भन्ने तहबाट हामीले बहस गर्नुपर्छ। तपाईँ घरलाई ठिकठाक पार्नुभयो, तपाईँलाई घरलाई सही ट्र्याकमा लिएर जानुभयो, तपाईँले गाउँ जिम्मा लिएका मान्छेहरूले गाउँलाई सही ट्र्याकमा लिएर गए, नगर जिम्मा लिनेहरूले नगरलाई, जिल्ला जिम्मा लिनेले जिल्लालाई, प्रदेश जिम्मा लिने प्रदेशलाई, जुन संस्था जिम्मा लिएका छन् तिनीहरूले जे जे संस्था जिम्मा लिएका छन् हरेक लिडरले त्यसलाई सही ट्र्याकमा, सही दिशामा, सही आफ्ना उद्देश्य प्राप्तिका लागि सही हिसाबले काम गरे भने यो विकृति यो विसङ्गति या नेता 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 सबै डुबाए नेता भन्ने स्थिति बन्ला र म त देख्दिनँ त्यस्तो। त्यो भएकोले नेता के हो, यहाँबाट बहस हुनु जरुरी म चाहिँ देख्छु। नेता भनेको फगत एमालेको, काङ्ग्रेसको, रासोपाको, माओवादीको या राजनीतिक पार्टीहरूमा इन्भल्भ भएका कार्यकर्ताहरू मात्रै नेता हुन् कि तपाईँ पनि नेता हो, म पनि नेता हो, घरका हरेक मूल्यहरू नेता हुन्, समाजका हरेक मूल्यहरू नेता हुन्। यो मिडियाको यो कार्यक्रमको लिडर तपाईँ हो, तपाईँले मलाई कन्ट्रोल गर्नुहुन्छ भनेपछि हरेक लिडरले मैले जथाभावी बोल्न थालेँ भने यहाँ तपाईँले कन्ट्रोल गर्नुहुन्छ।
हो,
यो तपाईँको त्यो कमान्ड लिडरसिप यहाँ तपाईँले देखाउनुहुन्छ भनेपछि त त्यो लिडरसिपको क्वालिटी त हरेक ठाउँको नेतृत्वले देखाउनु जरुरी छ नि, अनि नै हामी सही ट्र्याकमा पुग्न सक्छौँ।
सही कुरा।
त्यो दिशाबाट अब बहस गर्ने र समाजलाई सही दिशामा हाम्रो जे कुरा स्थापित गर्न खोजिरहेका छौँ, जे कुरा हाम्रो सङ्कल्प हो त्यो प्राप्तिका लागि, जे गोल हो त्यो प्राप्तिको लागि सबै क्षेत्रका नेताहरू, सबै क्षेत्रका अगुवाहरू, सबै क्षेत्रका मूल्यहरू केन्द्रित भएर लाग्नु अहिलेको आवश्यकता हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके रमेशजी, जस्तो अहिले एक तहबाट हेर्दा बाहिरी सतहबाट मूल्याङ्कन गर्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र अर्थात् गणतन्त्रको जग यति कमजोर र यति धरातल चाहिँ यो हल्लिएको जस्तो महसुस भयो कि लाग्छ। के अहिले जनताको आक्रोश, जनताका आवाज, जनताको विरोधलाई थेग्न नसक्ने यो व्यवस्था हो जस्तो लाग्छ सर तपाईँलाई? यो व्यवस्था त विरोधकै निम्ति, आवाजहरू बोल्नकै निम्ति, विरोध गर्ने होइन भनेर डेमोक्रेसी किन चाहियो? किनभने जहाँ चाहिँ डेमोक्रेसी छ त्यहाँ पक्ष विपक्ष बहस हुन्छ, हेर्नुहोस्, नत्र त तानाशाह गरे भयो, हुकुम गरे हुकुमी शासन होइन। तपाईँलाई के लाग्छ सर, यो भनाइ अहिले जुन चलिरहेको छ बजारमा, कि यो गणतन्त्रको जग नै कमजोर भयो? शासकहरू अर्थात् अहिलेका पोलिटिकल लिडरहरू अत्यन्तै कमजोर मानसिकताबाट गाइडेड भए, यी ड्राई जनताको आक्रोश, जनताको विरोध र जनताले चाहिँ उठाएका प्रश्नहरूबाट राज्य त्रसित भयो भन्छ नि, के भन्नुहुन्छ तपाईँ?
जनताले उठाएका प्रश्नहरूबाट राजनीतिक दल र सामाजिक राजनीतिक अगुवाहरू डराउनु हुँदैन। त्यो डरायो भने व्यवस्था डराउँछ। कुरा बुझ्नु पनि
हो, त्यही मैले सोध्दैछु नि त, कमजोर छ यसको पिलर कमजोर भयो भन्ने कुरा हो,
सुन्नुहोस् है, पिलर कमजोर होइन, पात्रहरू कमजोर पो भएका हुन् कि।
त्यो पनि हुनसक्छ।
त्यो भएको कारणले पात्रलाई प्रहार गर्नुको साटो, प्रवृत्तिलाई प्रहार गर्नुको साटो व्यवस्थालाई नै प्रहार गर्ने कुरा, यो कुरा चाहिँ ठिक कुरा होइन। र हामी सधैँ व्यवस्था फेरिरहने, कहिलेसम्म फेर्ने? यो व्यवस्था फेरिरहने भन्दा पनि हाम्रो चाहिँ नि रोग भोग, अशिक्षा, गरिबी, हाम्रा बिचका समस्याहरू, त्यो कुरा फेरिदिने, त्यो कुरा हटाउने, त्यसका लागि साझा सङ्कल्पतिर हामी सोच्ने कहिले? यदि त्यतातिर हामीले सोच्यौँ भने मान्छेहरूमा यो फ्रस्ट्रेसनको लेभल अझै बढेर जान्छ। त्यस अर्थमा मैले भनेका सबै नेताहरू, पोलिटिकल लिडर मात्रै होइन मित्र, सबै लिडरहरू इन्क्लुडिङ you, समाजका बारेमा, देशका बारेमा, आफ्ना बारेमा पनि सोच्ने र घोत्लिने जरुरी छ। त्यसरी घोत्लिएनौँ, त्यसरी सोचेनौँ, त्यो दिशाबाट हामीले बहस गरेनौँ भने यो हल्लिन्छ।
यसको अर्थ अहिले जुन दुर्गा प्रसाईँ जस्ता व्यक्तिहरू जो एउटा व्यवसाय, नितान्त एउटा मेडिकल व्यवसायी, एकाएक एउटा पोलिटिकल लिडर जस्तो, अभियन्ता जस्तो बन्दै बन्दै अब उहाँ शक्ति प्रदर्शनको एउटा सङ्घारमा पुग्नु भएको छ मङ्सिर 7, जुन समयमा या त्यही दिन तपाईँहरूले पनि एउटा प्रदर्शन गर्दै हुनुहुन्छ काठमाडौँमा, माइतीघर मण्डला केन्द्रित छ, तर आशा गरौँ त्यो काठमाडौँ केन्द्रित नै हो, त्यसरी बुझौँ त्यसलाई। त यो दुर्गा प्रसाईँसँग राज्य डराउनु पर्ने कारण छ र उसको अभिव्यक्ति स्वतन्त्रता, उसको विरोधको राइट्स, उसले पाएको राइट्स हो, संविधानले दिएको, त्यसलाई रोक्नुपर्ने, त्यसलाई प्रतिरोध गर्नुपर्ने हो र?
यस्तो छ, दुर्गाजीको कुरालाई रोकिएकै छैन, तर दुर्गाजी जुन व्यवस्था ल्याउँछु भन्दै हुनुहुन्छ नि, त्यो व्यवस्थामा चाहिँ उहाँका अहिले उहाँले मान्नुभएका मालिकहरूले चाहिँ अभिव्यक्ति स्वतन्त्रता रोक्दथे, दुर्गाजीको जस्तो बरबराउन दिँदैनथे।
हो।
उनका अहिले उहाँले जुन व्यवस्था ल्याउँछु भन्नुभएको छ तिनीहरूले चाहिँ त्यो कुरा दिँदैनथे। तर हामीले ल्याएको व्यवस्थामा, यो व्यवस्थामा दुर्गा प्रसाईहरूको पनि कुरालाई हामीले ब्यान्ड गरेका छौँ र छैनौँ नि। जहाँसम्म दुर्गा प्रसाईबाट हामी डरायौँ या व्यवस्था डरायो त्यस्तो होइन। एउटा कुरा चाहिँ ब्याङ्क, वित्तीय संस्थाहरू, लघुवित्तहरू, यसले चाहिँ के हो त भन्दा सीमित मान्छेहरूका हातमा, सीमित व्यापारीहरूका हातमा, दलाल पुँजीपतिहरूका हातमा पुँजी केन्द्रीकृत भयो।
त्यो मुद्दा सही हो?
त्यो कुरा चाहिँ पुँजी केन्द्रीकृत भयो। त्यो भएको कारणले जो रियल व्यापारी छ, ती रियल व्यापारीहरू जसले गरी खान्छु भनेका छन्, त्यतातिर ब्याङ्कले ध्यान दिन सकेन। काहीँ न काहीँ हामी यो कुरामा चुकेका छौँ। 7% या 8% या 9%मा ब्याजमा लगाउँछ सुरुमा, अनि 17-18%सम्म पनि ब्याज असुल्छ ब्याङ्कले। भनेपछि यो चाहिँ काहीँ न काहीँ तारतम्यता मिलेको छैन। यो मिलाउनुपर्छ, यो राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले मिलाउनुपर्छ। तर त्यो भन्दैमा फेरि ब्याङ्कको लोन लिएर तिर्दिन भन्ने कुरा चाहिँ के हो भने जनताकै सम्पत्ति हो त्यो पनि। ब्याङ्कमा राखिएको पैसा तपाईँले र मैले थोरै पैसा होला, तपाईँले 10-20 हजार होला तपाईँको, मेरो 5-7 हजार 10 हजार त्यस्तै होला। ब्याङ्कमा त हाम्रो पनि पैसा छ नि त।
त्यो उहाँले त भन्नु भएको छ मैले ब्याज तिरिरहेको छु, तर गरिब निमुखा जनताको पैसा आज लुट्यो।
यस्तो छ अहिले पछिल्लो कालखण्डमा तपाईँलाई यस्तो छ,
यो ब्याङ्कहरू केही सीमित व्यापारी र मारवाडीको हातमा छ, यहाँको पैसा विदेश गयो उहाँले भन्नुभएको छ। देशको पुँजी जति मारवाडीको हातमा गयो, यिनले पैसा लगे। अहिले नेताहरू जति छन् यी 10-12 जना, यिनको सम्पत्ति जति दुबई, मलेसिया या सिङ्गापुर या उहाँले भन्ने अन्य अन्य देशहरूसम्म, स्विजरल्यान्डसम्म पुगेको छ भनेर भनिरहनु भएको छ।
यो यस्तो छ, यस्तो छ, यस्तो छ।
उहाँले कम्बोडियामा समेत नाम लियो भने 300 करोडको कुरा गरिएको छ, 3000 करोडको, कहाँ 300?
उहाँको त पछिल्ला केही अभिव्यक्तिहरूले त मानसिक सन्तुलन ठिक पो छैन कि दुर्गाजीको जस्तो देख्छु म चाहिँ। यद्यपि दुर्गाजी मेरो छिमेकी हो, यहाँ काठमाडौँमा हामी जहाँ बस्छौँ उहाँ र म वल्लो घर पल्लो घर तल्लो घर माथिल्लो घर बस्छौँ। तर दुर्गाजीको मानसिक सन्तुलनमा काहीँनिर कमजोरी पो भएको या छ कि हस्पिटल व्यवसायी हो उहाँ, त्यहाँका डाक्टरहरूलाई अलिकति उहाँले कन्सल्ट गर्नुपर्ने जस्तो देख्छु म। त्यहाँका डाक्टरहरू, उहाँका हस्पिटलका डाक्टर साथीहरूलाई एकचोटि उहाँको मानसिक अवस्था चेक जाँच गर्नका लागि चाहिँ मेरो आग्रह छ। उहाँको कहिले चाहिँ नि मान्छे पोलेर खान्छु भन्नुहुन्छ, उसिनेर खान्छु भन्नुहुन्छ, कहिले घुँडामा नि गोली हान्छु भन्नुहुन्छ, कहिले चाहिँ नि कहाँ सम्पत्ति छ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। उहाँको चाहिँ नि के हो भने बोलीको श्रृङ्खलै छैन।
त्यो फ्रस्ट्रेसन पनि हुनसक्छ नि त।
र यो चाहिँ नि फ्रस्ट्रेसन यस्तो छ, यस्तो छ, यस्तो छ नि त, यस्तो छ, यस्तो त्यसो मात्रै सुन्नु न, त्यो मास फ्रस्ट्रेसन जब हुन्छ नि, मास हिस्टेरिया भन्छ त्यसलाई, मास फ्रस्ट्रेसन।
एउटा नेताहरूको फ्रस्ट्रेसन, यो वाक्क दिक्क भ्रष्टहरूका विरुद्ध बोल्नुभयो उहाँले, जय जयकार छ उहाँको पक्ष मान्छे छन् आज हेर्नुहोस्, ती मान्छे हुन् चाहिँ को त त्यसो भए?
त्यो आम तहमा ब्याङ्कको या हाम्रो अकर्मण्यताको, हाम्रो कमजोरीको त्यो सबै चिजलाई उहाँले चाहिँ नि एकै ठाउँमा ल्याएर त्यसलाई लिड गरेर असन्तुष्टिको, फ्रस्ट्रेसनको लिड गर्न खोजिरहनु भएको छ। उहाँको सङ्गठन छ छैन, त्यो मासलाई उहाँले कमान्ड गर्न सक्नुहुन्छ भोलि?
छैन, त्यो हेर्न बाँकी छ।
सक्नुहुन्न, होइन सक्नुहुन्न, किनकि उहाँको सङ्गठनमा आबद्ध मान्छे होइनन् ती।
हो, त्यही प्रश्न मैले तपाईँलाई गर्दैछु।
त्यो भएकोले सुन्नुहोस्, सङ्गठनमा आबद्ध मान्छे होइनन् ती मान्छे, एउटा आक्रोशमा, एउटा आवेगमा आएका मान्छे हुन्।
अब एकाएक नेता हेर्नुहोस् त, अब उहाँ न उसको जग छ, न उसको कुनै पोलिटिकल आइडियोलोजी छ, कुनै सङ्गठन छ।
त्यस भएकोले सुन्नु न, त्यो भएकोले त्यसले तपाईँलाई म सुन्नु न,
एउटा व्यक्तिले सिङ्गो राज्यलाई तर्साइदिन सक्छ, एमाले कङ्ग्रेस माओवादीलाई तह लगाइदिन सक्छ।
यस त लाएको छैन, त लाएको छैन, होइन कहाँ डराउनु, बिचरा दुर्गाजीसँग हामी किन डराउनु पर्थ्यो?
तपाईँहरू त डराइसक्नुभयो नि दुर्गा प्रसाईसँग। त्यही दिनै लक्षित गरेर कार्यक्रम गर्नु पर्यो।
होइन यस्तो छ, हामीले होइन, यस्तो दुर्गाजीलाई टार्गेट गर्नुपर्ने, बिचरा दुर्गा प्रसाईसँग लड्नुपर्छ र एमाले भनेको।
मुठभेडमा किन जाने भने तपाईँहरूको टार्गेट भनेको दुर्गा प्रसाईको कार्यक्रम बिथोल्ने, सक्यो।
एमाले त राजतन्त्रसँग लडेर आयो, हिजो कम्युनिस्ट पार्टी त राणाहरूसँग लड्यो, पञ्चहरूसँग लड्यो, राजाहरूसँग लड्यो, सबै अतिवाद माओवादीको अतिवादसँग लडेर आयो। लोकतन्त्रलाई सही ट्र्याकमा ल्याउने, हाम्रा मान्यताहरू स्थापित गर्ने, मानक स्थापित गर्ने अहिलेको व्यवस्थामा सबैभन्दा बलियो शक्ति कुनै हो भने एमाले हो। त्यो भएकोले तपाईँलाई एउटा कुरा लाग्दैन एमाले माथि नै किन आक्रमण छ? तपाईँ त्यो कुरा कहिले सोच्नुहुन्छ हुन्न? एमाले माथि किन आक्रमण छ? किनकि यो व्यवस्थामा सबैभन्दा बलियो संरचना भएको, सबैभन्दा ज्यादा जनताले पत्याइएको, सबैभन्दा व्यवस्थित पार्टी कुनै छ भने एमाले छ।
एउटा नेपाली समाजमा एउटा उखान छ, हेर्नुहोस् तपाईँले हेर्नुभयो होला, कहिलेकाहीँ पालेको सर्प हुन्छ नि, दुध खिलाएको सर्प, त्यो फिल हुन्छ हुँदैन?
त्यो भएकोले बलियालाई हान्ने हो।
तपाईँहरूले दुध खिलाउनु भयो, खिलाउनु भयो, अहिले परेर चाहिँ एउटा नाग भएर आउनु भयो कोब्रा।
यस्तो छ, कहिलेकाहीँ सुन्नु न, कहिले हरेक मान्छेबाट मिस्टेक हुन्छ,
दुर्गा प्रसाई आज ब्याकफायर तपाईँहरूलाई गर्दै हुनुहुन्छ उहाँ, एक पछि अर्को गरी।
पार्टीबाट पनि मिस्टेक हुन्छ, सुन्नु, पार्टीबाट पनि मिस्टेक हुन्छ, मान्छेहरूबाट पनि मिस्टेक हुन्छ।
मिस्टेक हुन्छ,
एउटा मिस्टेक दुर्गा प्रसाईलाई सेन्ट्रल कमिटीमा उहाँ माओवादीबाट एकता प्रक्रियाबाट एमालेमा जोडिनुभयो, प्रचण्डतिर फिर्किनु भएन, प्रचण्डलाई गाली गर्दै र उफ्रिँदै एमालेसँग आउनुभयो। उहाँ विगतदेखिको हिस्ट्री हेर्नु न, उहाँ सबै पार्टी चार्दै हिँड्नु भएको छ, होइन, सबै चार्दै हिँड्नु भएको छ, स्थिर प्रवृत्ति होइन, पात्र होइन। त्यहाँ हाम्रो मिस्टेक भयो, त्यो गल्ती हो, गल्ती थियो हाम्रो।
त्यो गल्ती भयो।
र उहाँलाई हामीले जुन स्पेस दियौँ, सेन्ट्रल कमिटीमा ल्यायौँ, महाधिवेशनमा जाँदासम्म बन्द सत्रसम्म थाहा नपाए उनी त्यो खालको मान्छे हो क्या उहाँ। पोलिटिकल चेत त छँदै छैन, राजनीतिक चेत दुर्गा प्रसाईसँग। उहाँको भाषा हेर्नु न, भाषा छनौट हेर्नु न, उहाँ प्रहार कसरी गर्नुहुन्छ?
पर्सनल लाइफलाई पक्रिएर प्रहार गर्नुहुन्छ, राजनीति उहाँ कुरा गर्नुहुन्न।
काण्डै काण्ड।
कुनै दर्शन कुनै मान्यतासँग टेकेर दुर्गा प्रसाईले कुरा गरेको सुन्नुहुन्छ? मलाई लाज लाग्छ दुर्गाजीको बारेमा बहस गरिदिनु पर्ने ठाउँमा हामी आइपुगेको देख्दा लाज लाग्छ।
राज्य डराउनु पर्ने, राज्यले चाहिँ नियन्त्रण गर्नुपर्ने अवस्था आयो नि त।
त्यसो मात्रै होइन, सुन्नु न, मैले त धेरै अगाडि जति बेला म युवा सङ्घको अध्यक्ष थिएँ त्यति बेलै दुर्गा प्रसाईलाई पक्रेर जेल हाल्नुपर्छ भनेको थिएँ।
किन हाल्ने, के गरेको छ र?
त्यति बेला बङ्गलादेशमा पढ्ने हाम्रा चेलीहरू सबै वेश्या हुन्, डाक्टर पढ्न गएका, त्यहाँका प्रोफेसरहरूसँग यिनीहरू चाहिँ लस पसिन्छन् भन्ने कुरा दुर्गा प्रसाईले खुल्लम खुल्ला भनिरहेका थिए। हाम्रा चेलीबेटीहरूमाथि त्यस्तो कुरा गर्न र दुई देशको सम्बन्ध बिगार्न त कुरा गरे यिनले, त्यो भएकोले यिनलाई जेल हाल्नुपर्छ भन्ने पात्र हो म।
आज दुर्गा प्रसाईँ यो एमाले माओवादीहरूको चाहिँ त्यो मार्सीको कुरा चर्चा अहिले बजारमा पनि सुनिन्छ। खैर अब त्यो बेला मेडिकल सञ्चालनका निम्ति उहाँको बिएनसी भन्ने एउटा मेडिकल कलेजको चाहिँ सम्बन्धनको विषयमा या मेडिकल चलाउने विषयमा चाहिँ रहेर सबै प्रक्रिया पुरा गरेको, तर मलाई चाहिँ बिल्डिङ समेत बनाउनलाई लोन पनि लिएँ, तर लाइसेन्स मलाई दिएन, अनुमति दिएन भन्ने दुखेसो छ। यो ठिक हो त?
यस्तो छ उहाँलाई, यस्तो छ उहाँलाई चाहिँ सुन्नु न, उहाँलाई त्यो कलेज चाहिँ चलाउन दिनु पर्थ्यो।
उहाँलाई त्यो फ्रस्ट्रेसन होइन त? राज्यले धोका दिएको होइन?
फेरि सुन्नुहोस् है, त्यो कलेज चाहिँ चलाउन दिनु पर्थ्यो।
अनि
त्यो कलेज चलाउनु पाउँछु कि भनेर म माओवादी हुनुभयो।
हो त।
हेर्नुहोस् है, माओवादीसँग र प्रचण्डसँग ठ्याक्कै साख्य छोरो, प्रचण्डको छोरो प्रकाश, गङ्गा या ज्ञानु, अरू अरू जे छोराछोरी छन् प्रचण्ड, कमरेड प्रचण्डका, त्यो बराबरै दुर्गा प्रसाईँ चाहिँ आफूलाई प्रस्तुत गर्नुहुन्थ्यो। जब त्यहाँ अलिकति कुरा मिलेन, त्यसपछि केपी ओलीलाई उनले चाहिँ यो पो हो कि यसले पो दिन्छ कि भन्ने मलाई लाग्यो। केपी ओलीले दिन्छु भने त होइन, फेरि लाग्यो। र केपी ओलीलाई चाहिँ टाढाको नातामा सम्भव हजुरबा पर्नु, नाति हजुरबाको साइनो रहेछ भनेपछि हजुरबाका नाममा यहाँनिर चाहिँ नि साइकोलोजिकल होइन, एउटा ब्ल्याकमेलिङ, यो रिलेसनमा ब्ल्याकमेलिङ गरिएर चाहिँ मैले कलेजको स्वीकृति लिन पो सकिहाल्छु कि भन्ने उनलाई लाग्यो। भेगको ब्ल्याकमेलिङ गरेर लिन सकि पो हाल्छु कि भन्ने लाग्यो। र उनी एमाले, कडा एमाले भने, मभन्दा कडा एमाले।
कट्टर
म 30औं 35औं वर्षदेखि सिङ्गो जिन्दगी जवानी एमालेमा खर्चिएको छु, कम्युनिस्ट आन्दोलनमा खर्चिएको छु, तर मभन्दा कडा एमाले दुर्गा प्रसाईँ देखिए। उस्तै पर्दा त एमालेको कुरा त मलाई पढाउन थाले दुर्गाजीले।
घाँटी रेट्न तयार भयो आफ्नोलाई एमालेका लागि।
सुन्नु न, उनी म सम्पूर्ण सम्पत्ति एमाले हार्यो, के भनेर छ, माधव नेपालको पार्टीले एक सिट ल्यायो भने सबै सम्पत्ति राष्ट्रियकरण गर्छु भनेर भाषण गरे त राष्ट्रियकरण।
एकचोटि ल्यायो भने सब राष्ट्रियकरण गरिदिन्छु। हो।
हेर्नु न, अस्थिरताको पनि पराकाष्ठा हेर्नु न यहाँ। अनि एमालेलाई फकाउन रिजाउन हेलिकप्टर लिएर गएँ भन्छन्, तिनलाई कसले हेलिकप्टर लिएर जाऊ भनेको थियो? उनी हेलिकप्टर लिएर किन हिँडे? प्रवेश गराएँ, तिनलाई कसले प्रवेश गराऊ भनेको थियो? यो पार्टी त हामीले रगतबाट पसिनाबाट सिन्चित भएको, हाम्रो सपना हाम्रा सङ्कल्प पुरा गर्न बनाइएको पार्टी हो। उनी पनि आएर योगदान गर्छु भने त्यसमा हामीले नाइ भनेनौँ होला, तर उनलाई जबरजस्त गरिदेऊ मेरा भाइ, तिमी नभए ब्रह्मा विष्णु महेश्वर तिमी नै हो, तिमीले गरिदेऊ भनेर हामीले भने हो र?
आज त किचन बेडका कुरा पनि निकाल्न थाले तब।
होइन। तर दुर्गाले त्यसो गरे। र अहिले आएपछि के हो त भन्दा उनी तथानाम व्यक्तिगत तहमा उनी उत्रिएका छन्। कता हाम्रो पूर्व अध्यक्ष
महेश बस्नेतजीको विरुद्ध हुनुहुन्छ उहाँ।
होइन, मेरो पनि अध्यक्ष, हाम्रो दाई महेश बस्नेतको विषयलाई लिएर कता टिकटकमा चाहिँ नि कतिवटा 8वटा के फिल्म छन् भनेर चाहिँ नि, कता लेमी त्यो इन्टेलिजेन्स हुन्छ नि, त्यो कम्प्युटरबाट चाहिँ नि हजुर गरेको, त्यसले चाहिँ नि कम्प्युटरले मिलाइदिएको फोटो कसको अनुहारमा कसको फोटो टाँसिदिएर उहाँलाई बदनाम गर्न लागेका छन् महेश बस्नेतमाथि।
एआइडी एआइडी
हिजो उनले नै होइन कालो मोसो दल भेट कि दल्देऊ भनेको उनले सिकाएका थिए, हामीले होइन, केही युवा भाइहरूले दल दिए।
तपाईँहरूले दलिदिनु भयो,
संस्थागत रूपमा हामीले दलेको त होइनौँ, तर केही युवा भाइहरूले दल दिए।
त्यसपछि झन् आक्रामक भयो।
अब कुरा के हो त भन्दाखेरि सिकाएको कुरा गरे।
अब मलाई एउटा कुरा भनिदिनु न त, त्यसो भए दुर्गा प्रसाईसँग केही त्यस्तो छ र जसले एमालेसँग उहाँ यति धेरै विष वमन गर्नुपर्ने कारण के रहेछ?
उनलाई यस्तो छ, उनलाई केन्द्रीय सदस्य हटाइदियो एमाले।
ए अँ
उनले राजालाई लिएर गएर झापाबाट चाहिँ नि अभियान थाल्ने भनेर जे कुरा गरे ज्ञानेन्द्रलाई लगेर पूर्व राजालाई, त्यो कुरा हाम्रो विचारका हिसाबले, दृष्टिकोणका हिसाबले, मान्यताका हिसाबले, कुनै हिसाबले कुरै मिल्दै मिल्दैन थियो।
ए अँ
राजासँग हाम्रो साइनो हुनसक्छ भने
तर उहाँले त भन्नुभयो नि त ओलीजीकै डिजाइनमा मैले कार्यक्रम तय गरेको भन्नुभयो।
त्यो सामन्तवाद सुन्नु, बेठिक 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 उनको बोलीमा लगाम छैन। त्यही भएर त मैले अघि भने उनीलाई हस्पिटलमा एकचोटि चेक गराउनु पर्यो भनेर।
खैर रमेशजी,
म सबै मेडिकल क्षेत्रका मेरा मित्रहरूलाई, साइकोथेरापीहरूलाई, यो मेन्टल हेल्थमा काम गर्ने सबै डाक्टर साथीहरूलाई मेरो आग्रह छ, दुर्गा प्रसाईको एकचोटि मेन्टल चेक गरिदिनका लागि।
ओके रमेशजी, अब तपाईँहरूले 7 गते कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो कार्यक्रमको उद्देश्य के हो खास?
महँगी, भ्रष्टाचार, व्यथिति, निराशा सबै कसका कारणले? अहिलेको सरकारले आशा जागृत गर्न सकिरहेको छैन। त्यो भएको कारणले युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ नेपाल, अनेरा सोभ्यौ लगायतका सङ्गठनहरूले युवा सङ्घको अपिलिङमा सबै सङ्गठनहरू मिलेर यो सरकारको अकर्मण्यताका विरुद्धमा यो डेमोन्स्ट्रेसन हो।
यो एकातिर उहाँहरूले व्यवस्थाको विरोध गरिरहनु भएको छ, अर्को समूहले पनि त्यही दिन प्रदर्शन, तपाईँहरूले पनि त्यही दिन, यसले त झन् बल पुगेन भने, राज्यका विरुद्धको एउटा शक्तिलाई एकाएक डबल प्रहार भएन भने
यस्तो छ, हामीले व्यथित यस्तो छ, हामीले 7 गते घोषणा गऱ्यौँ, उहाँले पनि गर्नुभएको कुरा छ।
अर्को दिन गर्दा पनि हुन्छ नि। अनि झन् बढी मास देखिने भयो नि त काठमाडौँमा, तपाईँहरूले उहाँहरूको मास देखाएर भनिदिनु होला, हामीले यतो तपाईँहरूलाई देखाएर उहाँले भनिदिनु
यस्तो काठमाडौँमा सुन, यस्तो छ, सुन, यस्तो छ, हामीले व्यथितिका विरुद्ध त लामो समयदेखि बोल्दै आएका हौँ, अहिले पनि बोल्छौँ, भोलि पनि बोल्छौँ।
हो।
यो पार्टी व्यथितिका विरुद्ध बोल्नैका लागि बनाइएको पार्टी हो, भ्रष्टाचारका विरुद्ध बोल्नका लागि बनाइएको पार्टी हो, यो सामाजिक न्यायमा आधारित व्यवस्था ल्याउनका लागि बनाइएको पार्टी हो, यो समृद्ध नेपाल र सुखी नेपालीको सङ्कल्प पुरा गर्न बनाइएको पार्टी हो, समाजवादको दिशामा गाइडेड पार्टी हो। यो फगत एक राते बजारमा कान्छी र साइली र माइली पहिला गएछन् बाउबाजेको नाकै काटेर भनेर कुमार बस्नेत, आदरणीय दाई कुमार बस्नेतको गीत जस्तो त्यो गीत गाउँदा गाउँदै बनाइएको पार्टी होइन। यो त निश्चित उद्देश्य, लक्ष्य, मान्यता बोकेर बनाइएको पार्टी हो र त्यो मान्यता प्राप्तिका लागि त हामी निरन्तर सडकमा, सदनमा, सरकारमा, सबै फोरमहरूमा त हामी आफ्ना गतिविधिहरू अगाडि बढाइरहेका छौँ। त्यसै अन्तर्गतको यो कार्यक्रम हो।
यो एउटै दिन गरेको देख्दाखेरि कहीँ कतै एमालेको यो नियत या उहाँहरू तपाईँहरूको मकसद सरकारको विरोध गरे जस्तो देखाउने, तर टार्गेट चाहिँ दुर्गा नै हो, दुर्गाको कार्यक्रम बिथोल्ने नै हो भन्छ नि बाहिर।
यस्तो छ, हामी दुर्गा प्रसाईँ अच्छ्यौँ खाएँ बच्यौँ खाएँ झुसे बारुलो भने जस्तो यार, झुसे बारुलो कति चर्चा गरेर दिक्कै लागिसक्यो यार तपाईँ। झुसे बारुलोको चर्चा नगरौँ न, यहाँ त अच्छ्यौँ बच्यौँ खाने हो क्या एमाले। झुसे बारुला, दुर्गा प्रसाईँ जस्ता झुसे बारुलाहरूको के अर्थ छ?
कति उतार्ने त त्यो दिन? त्यो दिन कति मान्छे उतार्ने त तपाईँहरू?
हाम्रो युवा सङ्घ अनेरा सोभ्यूका उपत्यका केन्द्रित साथीहरू, उपत्यका आउँदैनन्, उपत्यका केन्द्रित साथीहरू जम्मा हुनुहुन्छ, त्यही 40-50 हजार मान्छे जम्मा हुनुहुन्छ होला भन्ने चाहिँ नि मान्छेहरूको त्यहाँ युवा सङ्घका साथीहरूसँग कुरा गर्दा, म त पूर्व अध्यक्ष, अहिले मेरो भूगोलमा जिम्मा छ, यद्यपि पूर्व अध्यक्ष हुँ, त्यो भएकोले साथीहरूले रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो, त्यही 40-50 हजार मान्छे उपस्थित हुनुहुन्छ होला।
उपत्यकामै मात्र हो नि, बाहिरबाट त आउँदैनन् नि। ए त्यति? अब कुरा गरौँ सर, रमेश सर, यो अहिलेको वर्तमान व्यवस्थासँग अघि प्रश्न गरिसक्यौँ, अब दलहरूसँग आउँ। वर्तमान पोलिटिकल पार्टीहरू फेलियर भयो, अब हामी हो नि त चलाउने त, यी त पुराना भए सक्यो, यिनको त खेल खतम। अब मिसन 84 हामी हो, no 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 not again, no more again. यी पुरानाहरू अब भ्रष्ट भए, थोत्रा भए, गए गुज्रेका भए, यिनको अब अस्तित्व मेटाइदिनु, सक्यो खेल खतम, यी सबै भ्रष्ट हुन् भन्ने एउटा परिरहेको छ। तपाईँले मैले भनेको कुरा साङ्केतिक रूपमा बुझिसक्नुभयो। के अहिलेका दलहरू फेलियर भएकै हुन् त?
होइन,
किन भनियो त त्यसो भए अहिलेका दलहरूबाट अब यो देश बन्दैन, कङ्ग्रेस, एमाले, माओवादीबाट निर्णय
त्यो राजनीति गरे हो आफ्नो पार्टी बनाउनलाई,
जनताको आकर्षण त्यतातिर पनि देखिन्छ भन्न खोजेँ मैले।
त्यसलाई त्यो पनि जनताको बोधले जनवादबाट गाइडेडै कुरा हो। हामीले पार्टी, यो पार्टी व्यवस्था हो, आँखामा आँखा जुदाएर तपाईँको पार्टी र म मेरो पार्टीका बिचमा प्रतिस्पर्धा गरौँ र कामद्वारा श्रेष्ठता हासिल गरौँ भन्ने हाम्रो मान्यता हो।
तपाईँ to be honest पौडेलजी, to be the honest, तपाईँ एउटा भविष्य बोकेको नेता हुनुहुन्छ।
प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरा नै झबझ हो र त्यो UML हो।
हेर्नुहोस्, भोलि कुनै न कुनै राज्यको एउटा पहुँच पावरमा पुग्न सक्ने त्यो ल्याकत र त्यो हैसियत तपाईँसँग छ। अहिलेका दलहरूबाट पोलिटिकल पार्टीहरू कङ्ग्रेस, कम्युनिस्ट जो छन् यी एमाले या भनौँ तपाईँको माओवादी, यी दलहरूले साँच्चीकै अनेस्ट रूपमा देश र जनताका निम्ति काम गरे त, परिवर्तन गरे गणतन्त्रपछि, संविधान ल्याएपछि आज जनतामा देख्यो फ्रस्ट्रेसन के चाहिँ के को प्रतीक हो यो?
तपाईँलाई एउटा कुरो भनौँ,
प्लिज।
पञ्चायतको अन्तिममा यो मुलुकमा 10,000 किलोमिटर बाटो थियो, अहिले 1 लाख किलोमिटर बाटो छ। 1 लाख किलोमिटर।
हिजो युनिभर्सिटी कति थियो, आज कति छ? हिजोको मान्छेको मृत्युदर के थियो, आज के छ? बाल मृत्युदर के थियो, आज के छ? यो विकासका सूचकहरू यिनै होइनन् र? त्यो भएकोले केही भएन भन्ने भाष्य सुन्नु न, मलाई एउटा कुरा त्यो भाष्य त्यसलाई सुन्नु न, त्यो भाष्य स्थापित गर्ने मित्रहरूलाई मेरो एउटा सवाल छ।
हो, केही पनि भएन, भ्रष्टाचार बाहेक केही पनि भएन। देशमा बसि नसक्ने अवस्था बनाए कङ्ग्रेस कम्युनिस्टहरूले।
राजा वीरेन्द्रको राज्याभिषेकमा 5 वर्षको नेपालको बजेटभन्दा ज्यादा खर्च भयो, कतिवटा हात्ती ल्याइयो त्यहाँ थाहा छ?
त्यो पार्ट क्लोज भइसक्यो, राजाको कुरा हामीले गरिसक्यौँ।
सुन्नु न, यस्तो छ, तपाईँलाई मेरा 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 प्रिय मित्र, मेरा सुन, मेरा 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 प्रिय मित्र भनेपछि राजा पो ल्याएर सब गर्छौँ भन्नेहरूलाई मेरो सवाल हो त्यो।
मैले भनेको अल्टरनेटिभ फोर्सको कुरा गर्दैछु मैले। यी दलहरू फेल भए, अब हामी हो, रविजीहरूले भन्नुभएको छ, बालेनजीहरूले, यी हामी हो। अब
मैले त्यता सवाल, ठिक छ त, रविजी र बालेनजीहरूले राम्रो काम गर्नुभयो भने हाम्रो कोही कोही बात छैन, प्रतिस्पर्धा गरौँला न,
डेमोक्रेसीमा यो मल्टिपार्टी सिस्टममा ओपन छ।
ओपन छ। तर जान्नेलाई छान्ने भन्नुभएको छैन उहाँहरूले।
ओ,
सबैभन्दा उहाँहरूको जान्ने मान्छेको
उहाँहरू आफै हो नि।
होइन, उहाँहरू सबैसँग बोलाउनु न, म बहस गर्छु। केमा बहस गर्ने? अङ्ग्रेजीमा, नेपालीमा, हिन्दीमा, उर्दूमा, केमा? अर्थतन्त्रमा, साहित्यमा, कलामा, संस्कृतिमा, दर्शनमा, केमा बोलाइदिनु न, लौ न जान्ने।
आउला आउला त्यो समय पनि।
म एमालेको केन्द्रीय सदस्य मात्रै हुँ। फेरि
तर काण्डै काण्ड छ रे क्या तपाईँहरूको, काण्डै काण्ड मचाएको छ।
सुन्नु न, कसले भन्नु, सुन्नु न, सुन्नु, यस्तो छ, खोल्दा उहाँ पनि जानुभएको थियो नि त सरकारमा, खोल्न कसले रोक्यो?
यिनका फाइलहरू खोलाउँ त सबै नेता जेलमा हुन्छन् भनेर भनिरहनु भएको थियो।
यो गफ गर्ने कुराले हुन्न के सर, देश बन्दैन।
त्यो गफै चलिरहेको छ त सबैतिर,
यो गफको राजनीति कहिलेसम्म चलाउने हो?
चलेकै छ, मानेकै छन्।
यो कुरा लौ न अन्त्य गरौँ। तपाईँहरू जस्तो मिडियाका साथीहरूले पनि अलिअलि पहल गरौँ न, गफको राजनीति हुन्न कि। अब कर्म काम गर्ने बेला आयो, काम गर्ने बेला आयो, मुलुक बनाउने हो।
त्यही त, तपाईँहरूले यो 30 वर्षमा केही बनाउनु भएन र क्या।
ए सर, 30 वर्षमा सुन्नु न, 30 वर्षमा हेरौँला न, 84 पछि 85 आउँछ, 85मा फेरि बहस गरौँला होइन।
अब हामी बनाउँछौँ भने मिसन 84 पछि एकल बहुमत
केपी एमाले यो मुलुकमा कति वर्ष सरकारमा रह्यो?
पटक पटक
पटक पटक नभन्नु न, कति वर्ष रह्यो हिसाब निकाल्नु न।
पटक पटक।
त्यसमा एमालेका पालामा के के भए? यो थानकोटबाट यसो सुरुङ मार्ग बनिएको छ है, त्यो कसले बनाएको? तपाईँको घरमा बुवा आमा हुनुहुन्छ, सामाजिक सुरक्षा भत्ता आउँछ, त्यो कसको पालामा आएको? गाउँ गाउँमा राज्यको दायित्व कसले पुरा गर्यो?
त्यो राज्यको दायित्व हो नि त त्यो।
राज्य तपाईँले खोजेको राज्य त्यस्तै होइन र भनेको, जनताप्रति उत्तरदायी राज्य होइन।
मान्छेले अर्कोले के भन्छन् भने त्यो पैसा त हामीले तिरेको पैसा हामीलाई दिएको न हो, तिम्रो गोजीबाट दिया हो र भन्दैन।
पहिले यस्तो छ, यस्तो सुन्नु न, त्यही दिएकै पैसा खेल्ने त कर्मै हो नि त।
बट हो, तपाईँहरूले पोलिसी चाहिँ बनाउनु भएको है, पोलिसी मेकर चाहिँ हो।
सुन्नु न, गर्ने त पोलिसी नै बनाउने होला नि त, पोलिसी मेकरहरूले त।
त्यो चाहिँ
गाउँमा पैसा जाँदैन थियो नि भित्र पहिले, कसले पठायो?
हो।
यी सरकार जति पनि उद्योग धन्दा थिए नि, उद्योग धन्दालाई प्राइभेटाइजेसन गरेर लिबरल इकोनोमी भन्छ नि, उदार अर्थतन्त्र, काङ्ग्रेसले सुरुमा सरकार चलायो।
हो हो।
सुरुमा सरकार चलाउँदा काङ्ग्रेसले ढङ्ग नपुर्याइदिनाले यो सबै फ्रस्ट्रेसन भएको।
खैर, अब कुरा गरौँ सर एमाले पार्टीको बारेमा, अरू पार्टीको बारेमा छोडिदिउँ आज। तपाईँहरूको मिसन 84 भनिरहनु भएको छ, मिसन 74मा हामीले हेरेकै हो। अब 84मा चाहिँ गर्नु चाहिँ हुन्छ चाहिँ के तपाईँहरूले? मैले भोट दिने किन तपाईँहरूलाई?
84मा के गर्छौँ?
हो, 74मा दिएकै हो,
84मा हामी होइन, तपाईँले दिनुभयो धन्यवाद छ, तपाईँलाई म धन्यवाद भन्न चाहन्छु। फेरि 84मा दिनुहोस्, त्यो अपेक्षा राख्छु। हामीलाई तपाईँले किन भोट दिने भन्दाखेरि देश बनाउन। हिजो के गरिस्? सबै राम्रो गरेनौँ होला, तर नराम्रो गर्न दिएनौँ है। र अब राम्रो गर्नलाई,
84मा एमालेलाई भोट दिने मान्छेले।
राम्रो गर्नलाई विश्वास गर्नुहोस्, एमाले धोका दिँदैन, राष्ट्रियताका सवालमा धोका दिँदैन, यो कुनै कुनै शक्तिसँग लम्पसार पर्दैन। तपाईँको बाटो, तपाईँको घाटो, तपाईँको शिक्षा, तपाईँको रोजगारी, तपाईँको कृषि, पर्यटन, वन जङ्गल, जडीबुटी, त्यसको प्रवर्धन एमाले गर्छ। तपाईँलाई नेपाली हुनुमा गर्व दिलाउँछ एमाले, त्यसका लागि भोट हाल्ने हो।
अब 74मा यस्तै यस्तै बोल्नु भएको थियो सायद, अहिले टिकटकतिर फेसबुकतिर भाइरल देख्छौँ, कुसमा कुसमा त स्टेसनै हुन्छ, पोखरा भएर रेल चल्छ भने होइन, बेनी भएर आएन, पानी जहाज आउँछ, घर घरमा पाइप भनियो, सबै हावा थिए गफ थिए भन्ने पारेको छ क्या अहिले बाहिर।
हुन्छ हुन्छ, सरकार ढल्यो नि त होइन। सुन्नु न ए मित्र, सुन्नु न, नेपाली, सुन्नु न, नेपालीहरूले विकास हुन्छ भनेर सपनै देख्न छोडे क्या।
एमालेका मान्छेहरूले बोलेको कुरा गर्दै गरेनन्। त्यो पनि हो।
तपाईँ पहिले त सपना त देख्नुहोस्, घर बनाउँछु भन्ने पहिले तपाईँ आफ्नै कुरा गरौँ न, तपाईँकै कुरा गरौँ न। मैले काठमाडौँमा घर बनाउँछु भनेर पहिले तपाईँ सपना देख्नुहोस्, त्यसपछि यो टिभीबाट अलिकति पैसा कमाउनुहुन्छ, तपाईँ थोरै मोमो खानु होला दिउँसो खाजामा, बेलुकामा दाल रोटी साग के खानुहुन्छ, बिहान चिया चना के के खानुहुन्छ, भात खानुहुन्छ। त्यो बाहेक अलिकति पैसा फजुल खर्च बचाउँदै अलिकति, अनि अन्त क्यापिटल एफएममा काम गर्नुहुन्छ, त्यहाँको पैसा बचाउँदै, अन्तको पैसा बचाउँदै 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 घडेरी किन्नुहुन्छ, थोरै ब्याङ्कलाई आग्रह गर्नुहुन्छ र घर बनाउनुहुन्छ। सपना देख्नु भएकाले नै घर बन्यो। ए मित्र, सपना देख्नु, सपना बनाउने हो भने सपना देख्नुहोस्, होइन भने केही हुँदैन।
केही पनि हुँदैन। अहिले
त्यो भएर सपना देख्नेहरूलाई,
भने जनतालाई सपना बाँड्ने पार्टी चाहिँ एमाले हो, पुरा गरे पनि नगरे पनि बाँड्नु चाहिँ पर्यो।
सपना सुन्नुहोस्, बाँड्ने सुन्नुहोस्, सपना तपाईँलाई एउटा कुरा, सपना देख्नेहरूलाई, हामी यो चिज गर्छौँ भन्नेहरूलाई, प्लान बनाउनेहरूलाई, भिजनरीहरूलाई, भिजन भएकाहरूलाई, दृष्टिकोण भएकाहरूलाई बदनाम गरेर कमजोर बनाएर तपाईँको घर, तपाईँको समाज, तपाईँको देश 1 2 3 बन्दैन बन्दैन बन्दैन।
खैर, अब अहिले तपाईँहरू एउटा अभियानमा हुनुहुन्छ, तपाईँहरूले यो मिसन ग्रासरुट पनि गर्नुभयो, अहिले पार्टी शुद्धिकरणको अभियान अन्तर्गत तपाईँहरू यो प्रदेश अधिवेशनहरू पनि गर्नुभयो, अब जिल्ला अधिवेशनहरू हुँदैछ। र अहिले तपाईँहरू अभियानमा तपाईँहरूको नेताहरू मैले हिँडेको देखेँ, झुलाघाटबाट तपाईँको पूर्व ताप्लेजुङसम्म तपाईँहरू जाँदै हुनुहुन्छ, चिवा भन्ने ठाउँमा, यो मध्य पहाडी लोकमार्ग हुँदै, यो के हो सर?
चिवा भन्ज्याङ
यो अभियानको मकसद के हो?
मध्य पहाडमा बसाइसराईको मात्रा ज्यादा छ। हामीले त्यहाँ सहर बनाउने भन्यौँ, व्यवस्थित सहरहरू पनि बनिरहेका छैनन्। यो बसाइसराई रोक्नु जरुरी छ। मध्य पहाडमा समृद्धि ल्याउनु जरुरी छ। त्यसका लागि एउटा सङ्कल्प सहित यो मुलुक बनाउने सङ्कल्प त अरूसँग छैन, अरूसँग त गफ गर्ने हो, अरूले त विरोध गर्ने हो, सङ्कल्प हामीले गर्ने हो। एमाले सङ्कल्प गर्छ देश बनाउने सङ्कल्प। त्यसका लागि त्यो सङ्कल्प पुरा गर्नको लागि यो यात्रा तपाईँले भनेको त्यही 84 पछाडि त फेरि हामीले सरकार चलाउनु छ नि, 84 पछि हामीले चलाउने हो कि सरकार? त्यति बेला पनि त मान्छेलाई त त्यहाँ रोक्नु छ। विकास र समृद्धि सहित एउटा चाहिँ एउटा आशा जागृत गर्नु छ। मलाई हेरिरहनु भएका त्यहाँबाट मध्य पहाडबाट तराई काठमाडौँ जाएर विदेश जानुभएका सबै मित्रहरूलाई हामी फेरि त्यहीँ फिर्काउन चाहन्छौँ। हुन त समाजशास्त्र के भन्छ भने बसाइँ सर्नु पनि विकासको एउटा सूचक हो भन्छ, तर हामी गाउँका गाउँ बन्जर बनायौँ। कुनै बेला धान चामल निर्यात गर्ने हाम्रो देश, आत्मनिर्भर तहमा पुगेको देश, पोल्ट्रीका केही चिज बाहेक सबै चिज किन्नुपर्ने ठाउँमा पुग्यौँ। फेरि हामी त्यसलाई सुल्ट्याउन चाहन्छौँ, हामी आत्मनिर्भर बन्न चाहन्छौँ। त्यो बन्नको लागि गाउँहरू बाझै राखेर, तपाईँको खेतबारी बाझै राखेर तपाईँ समृद्धिको कुरा पुरा गर्न सक्नुहुन्छ, सक्नुहुन्न। त्यो भएकोले होला कृषिमा अहिले 50% जनता कृषिमा आश्रित छन्, त्यसलाई घटाएर 10% 15%मा झार्ने होला, तर त्यसलाई आधुनिकीकरण र औद्योगिकरण गर्नु जरुरी छ। त्यतातिर मान्छेलाई आकर्षित गर्नका लागि कृषिको माध्यमद्वारा, पर्यटनको माध्यमद्वारा, जलस्रोतको माध्यमद्वारा, जडीबुटीको माध्यमद्वारा यस्तो सुन्दर देश मा कसमकै दुनियाँमा गाई छैन, त्यसलाई बनाउने हो, बनाउने हो, बनाउने हो।
तर गर्ने के, आज अभिशाप भयो मान्छेहरूका निम्ति, यो देशमा मेरो भविष्य छैन भनेर युवा पिँढीहरू देश छोड्नेहरूको लर्को छ एयरपोर्टमा।
होइन यो सुन्नु न, म सुन्नु न, म AP1 टेलिभिजनमा एउटा सद्गमय कार्यक्रम गरिरहेको छु अहिले।
हेर्नुहोस् त, किन, कसले बनायो दुर्दशा? हो,
वैदेशिक रोजगारको सन्दर्भलाई लिएर मैले एउटा सो गरेँ, एउटा रियालिटी सो। मान्छे धेरै लासहरू म एयरपोर्टमा एक दिन होइन, दुई दिन होइन, दसौँ दिन त्यहाँ बसेर हेरेँ। जानेको लर्को पनि देखेँ, फिर्किने कफिनमा प्याक भएर आएका मान्छेहरूको पनि हेरेँ। मैले ती लासहरू, विदेशमा भएका लासहरू नेपाल ल्याउनुको लागि आफैले पहल पनि गरेँ र म पनि धेरैचोटि भकानिएको छु।
ओके,
त्यो चिजको अन्त्य कसरी गर्ने त? म जस्तो युवा भकानिनु नपरोस्। नेपाल नेपालमा मात्रै होइन, त्यहाँ पनि एउटा नेपाल छ, नेपाल बाहिर अर्को नेपाल छ, त्यसलाई नेपालमा यही भूमिमा फिर्काउनु छ। नेपाललाई माया गर्ने नेपालीहरूको मन, बाहिर नेपाल मन बोकेर गएका युवाहरूको मन फेरि नेपालमै आफ्नै माटोमा भूगोलसँग जोड्नु छ, समृद्धिसँग जोड्नु छ। त्यसका लागि हाम्रा बाँझा भएका जमिनहरू, हाम्रो खाली खाली भएका बस्तीहरूमा फेरि उर्वरता ल्याउनु छ। त्यसका लागि, समृद्धिका लागि यो सङ्कल्प अभियान हो। हामी झुलाघाटदेखि चिबा भन्ज्याङसम्म हाम्रो श्रद्धेय पार्टी अध्यक्ष आफै हिँड्नुहुनेछ।
हस्, thank you so much, समय दिनुभयो, धन्यवाद दिन चाहन्छु। पुनः पनि दीपावली र छठको शुभकामना छ।
तपाईँ मार्फत, तपाईँको यो मिडिया मार्फत मलाई हेरिराख्नुभएका सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई कमसेकम सकारात्मक बनाऊ, देश हामीले बनाउने हो, त्यति कुरा राख्दै सबै नेपालीहरूले मनाउने चाडपर्वहरूको शुभकामना भन्न चाहन्छु।
धन्यवाद, thank you so much. दर्शकवृन्द, आजको यो विशेष संवाद चक्रव्यूहमा हामीसँग नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य, पूर्व राष्ट्रिय युवा सङ्घका अध्यक्ष रमेश पौडेल आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।